हेलो नमस्ते नमस्कार साथीहरू, यो हो तपाईहरुको आफ्नै घर जगत लोकसेवा घरमा स्वागत छ। आज हामी पृथ्वीमा रहेका महादेशहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। पहिले रहेको छ एसिया महादेश, दोस्रोमा रहेको छ अफ्रिका महादेश, तेस्रोमा रहेको छ उत्तर अमेरिका महादेश, चौथोमा रहेको छ दक्षिण अमेरिका महादेश, पाँचौँमा रहेको छ युरोप महादेश, छैटौँमा रहेको छ अस्ट्रेलिया महादेश, सातौँमा रहेको छ अन्टार्क्टिका महादेश। यो त भए पृथ्वीमा रहेको महादेशहरू। अब हामी यी महादेशहरूमा के कस्ता छन् यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। पहिलो रहेको छ एसिया महादेश। एसिया महादेश विश्वको सबैभन्दा ठुलो महादेश हो। यो महादेश 50वटा भन्दा बढी देशहरू रहेको छ र यो महादेशमा विश्वको सबैभन्दा ठन्डा ठाउँ बर्खयान्सक र विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चेरापुन्जी आसाम भारतमा पर्दछ र एसिया महादेशलाई विषमताको महादेश वा विविधताको महादेशको नामले समेत चिनिन्छ। त्यसैगरी यस महादेशलाई होम अफ मेन पनि भनिन्छ र एसिया महादेशको प्रमुख बाली धान हो। दोस्रोमा रहेको छ अफ्रिका महादेश। यो महादेश विश्वको दोस्रो ठुलो महादेश हो। यो महादेशमा विश्वको प्राय सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइन्छन्। यो महादेशलाई कालो अँध्यारो महादेशको उपनामले समेत चिनिन्छ र विश्वको सबैभन्दा ठुलो सहारा मरुभूमि यसै महादेशमा पर्दछ। अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी पाइने देश मोरक्को हो भने अफ्रिका महादेशको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर लागोस नाइजेरिया हो। तिनमा रहेको छ उत्तर अमेरिका महादेश। यहाँ 23वटा देशहरू भएको यो विश्वको तेस्रो ठुलो महादेश हो र उत्तरतिर फुकेको र दक्षिणतिर साँघुरिएको यो महादेश पुरै उत्तरी गोलार्धमा पर्दछ। यो महादेशको नाम अमेरिकी विस्पुकी नामक साहसी यात्रीको नामबाट राखिएको हो। त्यसैगरी उत्तर अमेरिकाको सबैभन्दा होचो भाग मृत्यु उपत्यका हो। उत्तर र दक्षिण अमेरिकालाई नहरले छुट्याएको छ। चारमा रहेको छ दक्षिण अमेरिका। यो विश्वको चौथो ठुलो महादेश हो। यहाँ 12 भन्दा बढी देशहरू रहेका छन्। त्यसैगरी यस महादेशले थोरै भाग उत्तरी गोलार्धमा र धेरै भाग दक्षिणी गोलार्धमा फैलिएको छ। यो महादेश सबैभन्दा अग्लो स्थानमा रहेको नैक्यान ताल टिटिकाकामा पर्दछ र यो महादेश एन्डिज पर्वतमाला विश्वको सबैभन्दा लामो पर्वतमाला हो र दक्षिण अमेरिकाको अमेजन नदी विश्वको सबैभन्दा ठुलो नदी हो। अर्को रहेछ अन्टार्क्टिका महादेश। यो महादेश पाँचौँ ठुलो महादेश हो। यो महादेशमा कुनै देश रहेका छैनन्। यो संसारको 90% हिउँ यो महादेशमा रहेको छ। त्यसैगरी यहाँ धेरै हिउँ भएकोले यसलाई हिमचादर पनि भनिन्छ। त्यसैगरी यो महादेशमा मानव बसोबास छैन। त्यसैगरी यो सबैभन्दा पछि पत्ता लागेको महादेश हो। छैटौँमा रहेको छ युरोप महादेश। यो महादेश विश्वको छैटौँ ठुलो महादेश हो। यस महादेशमा 50 भन्दा बढी देशहरू रहेका छन्। यस महादेशलाई भित्री समुद्रहरूले घेरेको महाद्वीप भनिन्छ र यो महादेशको प्रसिद्ध नदी डेन्युब नदी हो, जुन 7 भन्दा बढी देश भएर बहन्छ। यो महादेशको सबैभन्दा बढी गर्मी हुने देश स्पेन हो। अर्को रहेको छ सातमा अस्ट्रेलिया महादेश। यो विश्वको सबैभन्दा सानो महादेश हो। यहाँ Australia, New Zealand, Papua New Guinea लगायत अन्य 10 भन्दा बढी टापु रहेका छन्। यसमा अस्ट्रेलियाको खोज एबेल तस्मान र जेम्स कुकले गरेका थिए। यो महादेशको सबैभन्दा ठुलो मरुभूमि ग्रेट भिक्टोरिया मरुभूमि हो। यस महादेशलाई विचित्रको महादेश पनि भनिन्छ। हस्त साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। मन परे सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको बसाइबाट म पनि बिदा लिन चाहन्छु। हस्त, तपाईहरूको दिन शुभ रहोस्।